नेपालको जनताको पैसा, जनताको पसिनालाई जसले दुरुपयोग गर्छ, छानबिन गरेर जेल हलाउन, कारवाही गराउन, यो कुरा तपाईँहरूले राख्नुहोस् न त। हामीले नसकेका कुरा तपाईँहरूले गर्नु पर्यो नि त। आज यो सरकार किन ढलेको?
हिजो कुनै बेला हाम्रा पार्टीको सदस्य भएर बसेका मानिसहरू आज कोही उपकुलपति भयो होलान्, भइरहेका होलान्, कोही न्यायाधीश होलान्, विभिन्न पेसा व्यवसायमा होलान्, विभिन्न जिम्मेवारीमा होलान्, तर ती कोहीबाट पनि पार्टीले विशिष्ट भूमिकाको अपेक्षा गर्दैन। ती जुन ठाउँमा जान्छन् तिनले त्यो ठाउँको जिम्मेवारी निर्वाह गर्नुपर्छ।
डिप्रेसन भएका व्यक्तिहरूले त्यहाँ बसेर यो समाजलाई कहिले जातको आधारमा, कहिले नाकको आधारमा, कहिले छालाको आधारमा झगडा गराएर संसारमा त्यो लागू हुँदैन, यही नेपालमा लागू हुन्छ। जसले
हामीले निर्णय गरेर ल्याएको सङ्घीयता कुनै बहकावमा ल्याएको होइन। बकाइदासँग गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा रहँदै गर्दाखेरि पहिलोपटक प्रदेश भन्ने शब्द हामीले राखेको त्यहाँ। शेरबहादुर देउवाको नेपाली कङ्ग्रेस फुटेर गएको बेलामा सभापतिले नेतृत्व गर्नुभएको ठाउँमा पहिलो पार्टी थियो नेपाली कङ्ग्रेस प्रजातन्त्री, जसले आफ्नो अधिवेशनबाट सङ्घीयता पारित गरेको। तर सङ्घीयता जसरी काम गर्नुपर्ने काम गरिरहेको छैन।
भन्दा हामीले छानेका मन्त्रीहरू, प्रधानमन्त्रीहरूले कुरै नसुन्ने, पताउँदै नपताउने। मैले तपाईँलाई संसद विघटन हुनुभन्दा 10 दिन अगाडि भनेको थिएँ, ए सभामुख महोदय, अब रेक्टो फिटिङ गरेर यो मुलुक अगाडि बढ्न सक्दैन।
गणतन्त्रका सन्दर्भमा हामी भाग्ने होइन, वा हामी उत्तेजनामा आएर गालीगलौज गर्ने पनि होइन। हामीले नागरिकहरूसँग संवाद गर्ने, उनीहरूलाई बुझाउने हो। नेपालका सन्दर्भमा हामी दुःखका बेलामा पनि हाम्रो पार्टीका नेताहरूले लामो समय एउटा विषयमा पहल कदमी गर्नुभयो। नेपालको राजालाई राजावादी बनाउने कोसिस गर्नुभयो। यहाँ नक्कली राजावादीहरू के अर्थ छैन, राजै राजावादी भएन नि। त्यस कारणले गर्दा हामी किन बीपी कोइरालाको एउटा बडो इन्ट्रेस्टिङ इन्टरभ्यूमा छ, म राजावादी हुँ तर म राजतन्त्रवादी होइन भन्ने भोला चटर्जी इन्टरभ्यूमा भन्नुहुन्छ र उहाँले व्याख्या गर्नुहुन्छ। दुईवटा तन्त्र एकैचोटि जान सक्दैन, कि प्रजातन्त्र जान्छ कि राजतन्त्र जान्छ, छान्ने कुरा एउटा हो। तर प्रजातन्त्रभित्र राजावादी हुने कुरा अटल सक्छ, तर त्यसको लागि राजा राजावादी हुनु पर्यो नि। नेपालको राजै राजावादी भएन, नेपालको राजा राजतन्त्रवादी भयो। त्यस कारणले गर्दाखेरि अहिले साथीभाइहरू जो आइराख्नु भएको छ, हामीले त अब संवाद गर्नुपर्छ, नागरिकहरूलाई भन्नुपर्छ, उहाँहरूले क्वेसन गर्ने होस् न। कस्तो क्वेसन?
नसुन्दाको परिणाम मात्र होइन, सामाजिक सञ्जाल, 1 करोडभन्दा बढी युवाहरू बाहिर छ, परिश्रम गर्छ, विदेशमा छ, उहाँ दुःख गरेको पैसा लिएर आउँदा, एउटा टेलिफोन ल्याउँदा, एउटा टिभी ल्याउँदा, एयरपोर्टमा आउँदा छानबिन गर्छ, दुःख दिन्छ। यहाँबाट पैसा जतिसुकै पैसा कमाएर लुकाउन दिए पनि छानबिन गर्न सक्दैन। त्यसको पनि यो विद्रोह हो। विदेशमा बसेका युवाहरूले हामीमाथि प्रश्न उठाएको यो कुरा पनि हो।
सरकार बनाउनु चल्दै चल्दैन।
त्यसकारण
नेपालले कसैले नसोचे हुन्छ यहाँ यो मेजोरिटीको कुरा, हामी यो मेजोरिटीको देशै होइन, हामी सबै मिलेर बनेको छ। तर हामीलाई सँगसँगै फेरि हामीले यसरी चलेन भने कसरी त अब उपाय निकाल्नु पऱ्यो, हामी छलफल गर्नु पऱ्यो शान्त मुद्रामा, उत्तेजनामा नआइकन।
धेरै भाषण गर्ने, उफ्रने, सुझाव दिने, धेरैले विदेशको पैसा खाएर उफ्रेका रहेछन् नि।
सरकारमा बस्ने नबस्ने, सरकारै सबै कुरा ठुलो कुरा थियो भने त हामीहरू त हिजोको सरकारमा, हिजो त हामी त ज्ञानेन्द्रको सरकार बोलाउँदै गर्दा गएनौँ त। हिजो महेन्द्रले वीरेन्द्रले बोलाउँदै गर्दा हाम्रो नेताहरू जानु भएन। मैले यो सरकारको कुरा मात्रै गरेँ होइन, कुनै पनि सरकारको भनेको इन जेनरल। हाम्रा सर्टेन कुराहरू छन् कि हाम्रा फन्डामेन्टल कुराहरू, अनकम्प्रोमाइजिङ हुन्छ हाम्रो कुरा। राष्ट्रिय पार्टी भनेको बीपी कोइरालाले यो पार्टी खोल्नु भएको बेलामा त्यो बेलामा चुनावै भएको थिएन। राष्ट्रिय पार्टीको परिभाषा चुनावमा कति प्रतिशत मत ल्यायो भने त्यो पार्टी भने त्यो राष्ट्रिय पार्टी भने आएन मैले। नेपाली कङ्ग्रेस चुनावमा चाहिँ राष्ट्रिय पार्टी हुने मत प्राप्त नगरेको अवस्थामा पनि राष्ट्रिय पार्टी हो, तर वैध छैन। वैध र वैधानिक हुने कुरा फरक कुरा हो। पञ्चायतको 30 वर्षमा नेपाली कङ्ग्रेस पार्टी पञ्चायतको लागि के थियो? अवैधानिक थियो। तर हामी वैध शक्ति थियौँ। किन छौँ? वैध भनेको को? वैध भनेको चाहिँ लेजिटिमेट, आम मानिसले एक्सेप्ट गरेको, आम समाजले स्वीकार गरेको। नेपाली कङ्ग्रेसलाई अराष्ट्रिय भन्यो, प्रतिबन्धित भन्यो, काङ्ग्रेस हुने कुरासँग काङ्ग्रेस हुने मान्छेको पासपोर्ट बन्दैन थियो, काङ्ग्रेस हुने मान्छेको नागरिकता बन्दैन थियो, काङ्ग्रेस हुने मान्छेले सम्पत्ति राख्न पाउँदैन थिए। सबैको सर्वस्व हरण लुटिएका मानिसहरू यहाँ हुनुहुन्छ, यहाँ तल कतिजना हुनुहुन्छ। अवैधानिक भन्यो नि त राज्यले। तर यत्रो ठुलो शक्ति कसरी बन्यो? त्यो वैध थियो। अहिलेको हाम्रो लिडरसिप के भएको छ? हाम्रो समस्या यहाँनिर हो है, मलाई लागेको चुरो कुरा। लिडरसिपले के भन्छ? अरे तिमीहरू को हौ मलाई बदलिनुपर्छ भन्ने, तिमीहरू हामीसँग लड्छौ, हारेको हारेछौ, हामी जितेको जितेछौँ। हो त्यो फेरि हामी त त्यो त्यो लिगालिटीको आँखाबाट हेर्दै गर्दा त हामी त मान्नै पर्छ, त्यो हामी मानि नै रहेका छौँ। नमानेर के गर्ने, हामी पनि त्यही रुल अफ ल ऐ भनेको गेमभित्रै छौँ। सबै पार्टीका नेताहरू एकपछि जितेको जिते हुनुहुन्छ, फेरि लड्न पाउने भए फेरि जित्नुहुन्छ, भएको भइ छ। कतिसम्म भएको छ भने एउटा ठुलो पार्टीको नेताहरूको जुन पङ्क्ति छ त्यो फुटेर बन्यो भने त्यसमा पनि त्यो हिजो चाहिँ त्यो तिमी अब गाडी नचलाऊ भनेको नेता आएर अध्यक्ष हुँदो रहेछ। कति अहिले माधव, त्यो मैले अन्यथा भन्नु खोजेको होइन, विथ ड्यु रेस्पेक्ट, अहिले माधवजीको पार्टी तलमाथि भयो भने त्यो पार्टी नयाँ बन्यो भने त्यसको नेता को हुनु झलनाथ खनाल हुने। फेरि यसो यहाँबाट हेर्दै गर्दा सब प्रायः सबै चिनेकै साथीहरू हुनुहुन्छ। हामीले 2063 सालको वैशाख 10 गते प्रत्येक हामीसँग केही न केही कथाहरू छ। वैशाख 10 गते राति म चाहिँ महाराजगञ्जमा, त्यो दिन चाहिँ महाराजगञ्जको त्यो त्यहाँभित्रको जुन निषेधाज्ञा थियो त्यसलाई ब्रेक गर्ने 11 गते बिहान भनेर 10 गते साँझ केही साथीहरूसँग रामकृष्ण प्रसाई भन्ने शिखर सुज भन्ने एउटा जुत्ता उत्पादन गरेर हामी साथको हाम्रो पार्टीको नेता साथी हो, उहाँको घरमा गएर बसेका थियौँ, महाराजगञ्ज जान सजिलो हुन्छ भनेर। अरू केही साथीहरू हुनुहुन्थ्यो। राति एकैचोटि घोषणा भयो, त्यस पछाडि त्यो सुत्न सकिएन, किनकि कतिखेर भोलि बिहान होला भन्ने भयो। भोलि बिहान भइसकेपछि जम्मा दिमागमा के थियो भने महाराजगञ्ज जाने, आज पूर्व पदाधिकारीहरूको भेला भएको घर त्यहाँ जाने भन्ने थियो, गिर्जामा बस्ने घर भएकोले त्यहाँ जाने भन्ने थियो र त्यहाँ गइयो। त्यहाँ गइसकेपछि नेताहरू जम्मा हुनुभएको थियो। बाहिर मास कस्तो आएको थियो भने त्यहीँबाट अहिले चाहिँ संविधान सभा घोषणा गर, गणतन्त्र घोषणा गर, सबै कुरा थियो। र कृष्ण सिटौलाले त्यहाँभित्र भएको केही समझदारीलाई बाहिर पढ्न आउनुभयो। मैले पढ्दै हुनुहुन्थ्यो, तर बाहिर एकदमै धेरै हुटिङ भइसकेपछि त्यसपछि मलाई जिम्मा लाउनुभयो र मैले त्यहाँभित्र त्यो पढ्दै गएको छु। त्यहाँभित्र नलेखेको कुराहरू इम्प्रम्प्टु त्यहाँभित्र मैले संविधान सभा, गणतन्त्र जे जे हो थप्दै थप्दै त्यो थप्दै गएको यहाँ लेखेको छ भनेर, किनकि त्यो त्यहाँ नपढ्ने हो भने त्यहाँ त्यो दिन त्यो बैठकबाट नेताहरू हिँड्न निस्कन सक्ने अवस्था थिएन। त्यसैले हामी संविधानसम्म कमिटमेन्ट छौँ, हामी कमिटेड छौँ, हामी गणतन्त्र ल्याउने कुरा प्रतिबद्ध छौँ, लेखेको छ अरे हेर्दै पढेको जस्तो गरिकन भनेर। अनि त्यो जुलुसै मैले त्यहाँबाट निकालेर ल साथी हो आयो भनेर ल जाउँ भन्दै भन्दै हिँड्दै हिँड्दै बानेश्वर हुँदै हुँदै घुमाएर चक्रपथ पुरै घुमाएर यो खुला मञ्चमा ल्याएर त्यो त्यहाँभित्र नेताको घरमा जम्मा भएको। एकछिनपछि गिर्जाउलाई जसरी पनि लिएर जाने भन्ने थियो, एउटा उहाँको स्वास्थ्यको कुरा थियो, अर्को नेताले अघि भनेको जस्तो गर्ने काम हामीले बोल्ने काम उहाँले जतिखेर त्यो त उहाँले गर्नुपर्ने, गर्ने काम उहाँको थियो। त्यसै त्यो दिन एकैचोटि बाहिर आएर उहाँको बोल्नु अहिले सम्झिँदाखेरि किन आउनु भएन होला भनेर पछाडि फर्किँदा त्यो कुराहरू सम्झन्छु। हामी सबैसँग वैशाख 11 को यस्तो केही न केही मेमोरीहरू छ। 63 सालको वैशाख 10 गते नारायणजीले यस्तो कार्यक्रम राख्नुभएको भए डेमोक्रेसीको चुनौती के छ भनेर भनेको भए त्यो बेलामा हाम्रो अगाडि एउटै चुनौतीको कुरा हुन्थ्यो। डेमोक्रेसीको चुनौती ज्ञानेन्द्र शाह हो, डेमोक्रेसीको चुनौती निरङ्कुशता हो, डेमोक्रेसीको चुनौती प्रेस प्रतिबन्धित छ, दलहरू प्रतिबन्धित छ, इलेक्सन छैन, यी सबै कुराहरू छैनन्। त्यस कारणले गर्दाखेरि यो कुराहरू प्राप्त गर्नुपर्छ, यो कुरा प्राप्त भयो भने डेमोक्रेसी प्राप्त हुन्छ भन्ने कुरा नै हुन्थ्यो। आज सबै कुरा छ, आज प्रेसको फ्रिडम छ, इलेक्सन छ, जनप्रतिनिधिहरू छन्, सबै कुरा छ नि त। हामीले बनाएको संविधान छ, हाम्रो अधिकारहरू छन्, हामी त्यसको कार्यान्वयन गरिरहेका छौँ। तर पनि हामीहरू चाहिँ 63 सालको वैशाख 10 गते भएको भए त्यतिखेर जे जे कुरा हुनुपर्थ्यो भन्ने कुरा अहिले सबै छ, आजको 11 गते। तर हामी डेमोक्रेसीमा थुप्रै कुराहरू नभएको जस्तो हामीले महसुस गरिरहेको अवस्था छ। यस्तो किन होला भने अघि मैले भनेको कुराहरू विज्ञानमा नेसेसरी कन्डिसन र सफिसियन्ट कन्डिसन भनेर जुन हामीले पढ्यौँ पहिला, त्यो नेसेसरी कन्डिसन हो। प्रेसको फ्रिडम, पिरियोडिक इलेक्सन, होइन, यी सबै कुराहरू नेसेसरी कन्डिसन हो, अर्थात् अनिवार्य शर्त हो, त्यो हुनैपर्छ। त्यो भएन बाँकी रहेको कुरा छ भनेर भएन। तर त्यो नेसेसरी कन्डिसन तर डेमोक्रेसी नेसेसरी कन्डिसनले मात्र चल्दो रहेनछ। विज्ञानमा नेसेसरी र सफिसियन्ट भनेको जस्तै त्यो अनिवार्य हो तर पर्याप्त होइन। सफिसियन्ट हुनको लागि अरू केही कुराहरू चाहिँदो रहेछ। ती कुराहरूमध्येको मूलत तिनवटा कुराहरू हुन्। एउटा रुल अफ ल, कानुनको शासन, विधिको शासन। अर्को डेमोक्रेसीभित्र चाहिँ इन्स्टिट्युसन्सहरू, संस्थाहरू, त्यसको स्वतन्त्रता, त्यसको स्वायत्तता, त्यसको वैधता, त्यसको प्रभावकारिता, यी कुराहरू हुन्। अर्को भनेको चाहिँ नागरिक अधिकारहरूको थप त्यसलाई त्यो सुरक्षित हुने, त्यो सुदृढ हुने, त्यो बढ्दै जाने, त्यो राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक सबै कुराहरू।
यो विषयका सन्दर्भमा हामीहरू कहाँनिर छौँ त भनेर हेर्दाखेरि चाहिँ हामीहरू नेसेसरी कन्डिसनको हिसाबले ठिक ठाउँमा छौँ, तर सफिसियन्ट कन्डिसनको लेन्समा राखेर त्यसबाट हेऱ्यौँ भनेदेखि पनि हामी ठिक ठाउँमा नभएको हामीहरू पाउँछौँ। रुल अफ ल र रुल बाई ल यो दुईवटा फरक फरक अवधारणाहरू हुन्। बहुमत छ, संसदहरू छन्, बहुमतले कानुन बनाउन सक्छ, त्यो कानुन हामीले बनायौँ, ती बनाएका कानुनहरू त्यो हिसाबले हामीले हेऱ्यौँ भने त्यो उपयुक्त बाटोबाट बनेका कानुनहरू हुन सक्छन्। तर ती कानुनहरूलाई सार्वजनिक रूपमा, ती कानुन भनेको कुनै फेरि संसदहरू बन्ने कुनै एउटा कानुन मात्र होइन, सरकारको डिग्री, सरकारले गर्ने निर्णय होला, सरकारले गर्ने चाहिँ कतिपय नियुक्तिहरूका कुराहरू होलान्। अहिले हामी कति नियुक्तिहरूको चर्चा गर्छौँ, हेर्दा सामान्य विषयहरू हुन्। त्यसका निम्ति योग्यता बनाएको हुन्छ, योग्यताको मापदण्ड पुरा गरेको कोही पनि व्यक्तिलाई सरकारले नियुक्त गर्न सक्छ, कुनै पनि विषयलाई सम्बोधन गर्ने गरेर कानुन बनाउन सक्छ। तर यी सबै कुराहरू रुल बाई ल हुन्छन्। यदि आम पिपुलले त्यसलाई उसको आफ्नो उसले जुन परीक्षण गर्छ त्यो परीक्षणभित्रमा उसले स्वीकार गर्ने योग्य पाएन भने त्यो व्यक्ति केस बाई केस, व्यक्ति बाई व्यक्तिको कुरा गरेन, मैले आम रूपमा कुरा गरेको र उसको केही जायज कारणहरू भए, म यसलाई त्यो आम स्वीकार्यता भएन भने त्यो रुल अफ ल हुँदैन। हाम्रो विषयका सन्दर्भमा पछिल्लो समयको हाम्रो चुनौती भनेको चाहिँ हामी जिम्मेवारीमा बसेकोहरूले हामीले जुन चाहिँ जनताको इलेक्सनबाट प्राप्त गरेको अधिकार हुन्छ, त्यो अधिकारबाट जुन हामीले शासन सत्ता प्राप्त गरेका हुन्छौँ, कानुन बनाएका हुन्छौँ, त्यसका निम्ति जुन शक्ति प्राप्त गरेका हुन्छौँ त्यो शक्तिको हामीले दुरुपयोग गरिरहेको कुरा हाम्रो अगाडिको एउटा समस्या हो, एउटा यो लाग्छ मलाई। दोस्रो, हाम्रा इन्स्टिट्युसन्सहरू, इन्स्टिट्युसन्स भनेको हाम्रो अख्तियार पनि हो, हाम्रो अदालत पनि हो, हाम्रो संसद पनि हो, सबै हाम्रो इन्स्टिट्युसन्सहरू हुन्, हाम्रा विश्वविद्यालयसम्म। 2, 2.5, 3 वर्षदेखि तल हान्यौँ तल हान्यौँ भनेर झुलाएर राखेको छ। कहिले हेर्दा हेर्दै भन्छ, कहिले भ्याइ नभ्याइ भन्छ, कहिले भोलि हेर्ने भन्छ, कहिले पर्सि हेर्ने भन्छ। त्यसले के गर्छ, त्यो अदालतप्रतिको विश्वसनीयता चाहिँ प्रश्न गराउँछ। यो विषय एउटा संवैधानिक नियुक्ति भएको विषय, त्यो आयोगले गरेको काम त्यसमा नियुक्ति भएका मानिसहरूको टर्म सकिन लागिसक्यो, जान लागिसक्यो। अब त्यो ठिक थियो कि बेठिक थियो भनेर परीक्षण गर्ने कुरा नेपालको सम्मानित अदालतका लागि चाहिँ 4 वर्ष 4.5 वर्ष समय लाग्छ। त्यो पनि आइतबार हेरौँ पक्लको शुक्रबारसम्म भ्याइ नभ्याइ हेर्दा हेर्दै भनेर जसरी यो विषयलाई अदालतको इक्जाम्पल दिएको मैले, अदालतले डिल गर्यो, त्यो अदालतप्रतिको विश्वसनीयता के रहन्छ? अनि सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले के गर्छ? अनेकन विषयहरूका सन्दर्भमा मैले अनुसन्धान गरेँ, मैले अनुसन्धान गरिसके पछाडि मैले अनुसन्धानमा फलाना फलाना व्यक्तिलाई मैले दोषी पाएको छु, उसले आफैले समाचार दिन्छ, ऊ आफैले चोम्छ, त्यसपछि उसले तँलाई कारवाही गरौँ कि नगरौँ। अनुसन्धान टुङ्ग्याएको 2 वर्ष भयो, 2.5 वर्ष भयो, ऊ आफैले भनेको है, आफै लेखाउँछ। अनि 2 वर्ष 2.5 वर्ष भइसके पछाडि अब उसले पोलिटिकल सेटअप हेर्छ, म यसलाई अनुसन्धानमा अगाडि बढाउँ कि नबढाउँ, म कारवाही गरौँ कि नगरौँ। अख्तियार पनि हाम्रो संस्था हो, अदालत पनि हाम्रो संस्था हो, संसद, हामी संसदले एउटा सेसनभरिबाट एउटा कानुन हामी बनाउन सक्दैनौँ। पार्लियामेन्ट पनि हाम्रो एउटा संस्था हो, हाम्रो विश्वविद्यालय हाम्रो संस्था हो। यसरी हेऱ्यो भने सबै हाम्रो अहिले कानुनले निर्माण गरेका संस्थाहरू हुन्। यो संस्था मैले भने डेमोक्रेसीको सफिसियन्ट कन्डिसन के रहेछ भने यो संस्थाहरूको पवित्रता, यसको प्रभावकारिता, यसप्रतिको विश्वसनीयता। हाम्रो डेमोक्रेसीको समस्या अदालत, अख्तियार, संसद, पार्टी, यी सबै जुन संस्थाहरू छन्, यी संस्थाहरूमाथिको आम मानिसहरूको संशय धेरै छ, आशंकाहरू धेरै छ, प्रश्नहरू, यीप्रतिको अविश्वास धेरै छ। यो अर्को हाम्रो च्यालेन्ज हो भन्ने लाग्छ। तेस्रो कुरा भनेको अधिकार, जुन अधिकार नागरिकसँगको अधिकारको जुन हाम्रो कन्स्टिट्युसनभित्र हामीले हाम्रा कमिटमेन्टहरू हुन्, डेमोक्रेसीको यो स्वाभाविक कुराहरू पनि हुन्। यी कुराहरूका सन्दर्भमा चाहिँ हामीहरूले जुन प्रमिसेसहरू गरेका छौँ, बाचाहरू छ हाम्रो, ती बाचाहरूका सन्दर्भमा जुन गतिका साथमा ती बाचाहरू पुरा गर्दै हामी जानुपर्ने हो, त्यो गतिमा पनि प्रश्न छ।
र अर्को मैले जहिले गति र अर्को चाहिँ इन्टेन्टमा पनि, मतीमा पनि किन छ भने गर्न खोजिरहेको तर गर्न खोजे पनि उसले सकिरहेको छैन भन्ने भयो भने चित्त बुझाउँछ, तर गर्न खोजेकै देखेन भने के हुन्छ, त्यहाँभित्र समस्याहरू हुन्छ। अर्को मलाई खास गरिकन हाम्रो क्वालिटी अफ सर्भिस, सानो उदाहरण गरौँ, एजुकेसनको कुरा गरौँ, हेल्थको कुरा गरौँ। म शिक्षकको कुरा आएको छ, अहिले पछि आउँछु म। आज शिक्षक आन्दोलनमा छन्, कर्मचारी आन्दोलनमा छन्, अहिले आज भर्खर चिकित्सकहरू भर्खर सडकबाट मन्त्रालयमा संवाद गर्दैछन्, यो एउटा पाटो भयो। तर ओभरअल नागरिकको ठाउँबाट हेऱ्यो भने, सिटिजनले हेऱ्यो भने त्यो सर्भिसको जुन क्वालिटी हो, जसको बाचा चाहिँ हामीले गऱ्यौँ, ती कुराहरूको सन्दर्भ मैले प्राप्त गर्न सकिनँ भन्ने भइरहेको छ, वा त्यसका निम्ति जति प्रयास हुनुपर्ने ती प्रयासहरू भन्ने हुनुपर्ने भइरहेको छैन भन्ने छ। यो कारणले गर्दा के छ, यो कारणले गर्दाखेरि 62-63 को सालमा तपाईँ हामी सँगै हिँडेको नागरिकहरूको ठुलो पङ्क्तिमा ठुलो बेचैनी छ, ठुलो असन्तुष्टि छ। मैले ध्यानपूर्वक सत्यतापूर्वक यो शब्दहरू प्रयोग गरेको हो। म निराशा छ भन्ने शब्द प्रयोग गर्दिनँ। अघि दाइले राम्रोसँग भन्नुभएको छ, एक्सपेक्टेसन हामीले बढाएको, डेमोक्रेसीको फन्डामेन्टल कुरा त्यही हो। नागरिकहरूलाई 62-63 आन्दोलन हामीले के भन्यौँ, सामाजिक सांस्कृतिक सम्पूर्ण अधिकारहरू चाहिँ हामी गणतन्त्रको यात्रामा जाँदै गर्दा ती सँगै सँगै पुरा हुँदै जान्छन् र हामी त्यो ठाउँमा पुऱ्याउँछौँ भनेर हाम्रो एक्सपेक्टेसन हो नै त्यही हो। नभए त सिटिजन्सहरूलाई हामी गोलबद्ध कसरी गर्छौँ, आवश्यक पनि त्यही थियो। त्यो एक्सपेक्टेसनहरू फुलफिल हुने डिरेक्सनमा गइरहेको छ, चित्त बुझाउँछ। एक्सपेक्टेसन्सहरू फुलफिल हुने त्यो हाम्रा चाहिँ अपेक्षा र अनुमानहरू पुरा हुने दिशातिर नजाँदै गर्दा त्यहाँभित्र असन्तुष्टि छ। असन्तुष्टिबाट आत्तिनु पर्दैन। फेरि असन्तुष्टि भनेको कस्तो स्टेट अफ माइन्ड हो भने योभन्दा राम्रो हुनुपर्थ्यो, राम्रो भएन, योभन्दा राम्रो गर्नु पर्थ्यो, तैँले गरिनस्। यो निराशा के हो? निराशा अब राम्रो हुँदैन, होपलेसनेस, सक्यो, अब केही पनि हुँदैन, गिभ अप, हात उठायो, सरेन्डर गर्यो। यो हामी यो सरेन्डरको जुन न्यारेटिभ बनाउन खोज्दैछौँ यो गलत छ। यो असन्तुष्टि छ, यो बेचैनी छ आजको डेमोक्रेसीको जुन च्यालेन्ज के होला भन्ने कुराको सन्दर्भमा, र यो ठुलो सङ्ख्यामा छ। र यो असन्तुष्टि र बेचैनीको यसको कारण यो के कारणले गर्दा अझ बढ्दै गएको छ भने यो असन्तुष्टिको उसलाई जसको कारणले गर्दा म यो असन्तुष्ट छु भन्ने ठानिरहेको छ, उसैलाई उसले ड्राइभिङ सिटमा देखिरहेको छ। तिमीले गाडी चलाएको भएन, तिमीले गाडी चलाएर यो ठाउँमा पुग्दै पुग्दैन, तिमीले यहाँसम्म ल्याइ पुऱ्यायो, म तिमीसँग धन्य धन्य छु, कोटी कोटी नमन छ, तिमी नभएको म गाडी चढ्नै पाउँदैन थिएँ, तिमी नभएको म यहाँ आइ नै पुग्दैन थिएँ, तर मलाई योभन्दा अगाडि जानु छ, अब यो गाडी तिमीले चलाएर हुँदैन ऊ भनिरहेको छ। ड्राइभर एउटा आउँछ फेरिन्छ, अर्को हुँदैन भनेको ड्राइभर फेरि उही आइपुग्छ, फेरि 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 हल्ला चल्छ, फेरि फेरि अर्को उही नै आइपुग्छ, फेरि त्यसले गर्दा ऊ झन् थाकेको छ। यसको कारण के हो भने नेपालको डेमोक्रेसी एउटा विचित्र अवस्था बनेको छ कि हाम्रो राजनीतिक दलभित्र गजब छ, हामी कहाँ त संविधानले नै तोकिदिएको छ, तिमीले चुनाव गर्नुपर्छ, अधिवेशन गर्नुपर्छ, लगातार इलेक्सन्सहरू भइरहेको छ। हाम्रो नेताहरू सबै इलेक्टेड भएर आउनुभएको, हामीहरू पनि इलेक्टेड भएर आएको। तर डेमोक्रेसीमा अर्को कुरा के हुँदो रहेछ भने वैधानिकता र वैधता भनेको दुईटा फरक फरक कुराहरू हुन्। हाम्रो शीर्ष नेतृत्व वैधानिक छ, सो कुनै सन्देह छैन, एकदम वैधानिक छ, कानुनी छ, कानुनी तरिकाले निर्वाचित भएर आएको छ, तर वैध छैन। वैध र वैधानिक हुने कुरा फरक कुरा हो। पञ्चायतको 30 वर्षमा नेपाली कङ्ग्रेस पार्टी पञ्चायतको लागि के थियो? अवैधानिक थियो, तर हामी वैध शक्ति थियौँ। किन छौँ? वैध भनेको को हो? वैध भनेको चाहिँ लेजिटिमेट, आम मानिसले एक्सेप्ट गरेको, आम समाजले स्वीकार गरेको। नेपाली कङ्ग्रेसलाई अराष्ट्रिय भन्यो, प्रतिबन्धित भन्यो, काङ्ग्रेस हुने कुरासँग काङ्ग्रेस हुने मान्छेको पासपोर्ट बन्दैन थियो, काङ्ग्रेस हुने मान्छेको नागरिकता बन्दैन थियो, काङ्ग्रेस हुने मान्छेले सम्पत्ति राख्न पाउँदैन थिए। सबैको सर्वस्व हरण लुटिएका मानिसहरू यहाँ हुनुहुन्छ, यहाँ तल कतिजना हुनुहुन्छ, अवैधानिक भन्यो नि त राज्यले। तर यत्रो ठुलो शक्ति कसरी बन्यो? त्यो वैध थियो। अहिलेको हाम्रो लिडरसिप के भएको छ? हाम्रो समस्या यहाँनिर हो है, मलाई लागेको चुरो कुरा। लिडरसिपले के भन्छ? अरे तिमीहरू को हौ मलाई बदलिनुपर्छ भन्ने, तिमीहरू हामीसँग लड्छौ, हारेको हारेछौ, हामी जितेको जितेछौँ। हो त्यो। फेरि हामी त त्यो लिगालिटीको आँखाबाट हेर्दै गर्दा त हामी त मान्नै पर्छ, त्यो हामी मानि नै रहेका छौँ। नमानेर के गर्ने? हामी पनि त्यही रुल अफ ल है भनेको गेमभित्रै छौँ। सबै पार्टीका नेताहरू एकपछि जितेको जिते हुनुहुन्छ, फेरि लड्न पाउने फेरि जित्नुहुन्छ, भएको भइ छ। कतिसम्म भएको छ भने एउटा ठुलो पार्टीको नेताहरूको जुन पङ्क्ति छ त्यो फुटेर बन्यो भने त्यसमा पनि त्यो हिजो चाहिँ त्यो तिमी अब गाडी नचलाऊ भनेको नेता आएर अध्यक्ष हुँदो रहेछ। कति अहिले माधव, त्यो मैले अन्यथा भन्नु खोजेको होइन, विथ ड्यु रेस्पेक्ट, अहिले माधवजीको पार्टी तलमाथि भयो भने त्यो पार्टी नयाँ बन्यो भने त्यसको नेता को हुनु झलनाथ खनाल हुने फेरि हाम्रो अवस्था भएको है। लिडरसिपको एउटा पङ्क्तिप्रति त्यसले के बुझेन भन्ने लाग्छ भने ठुलो श्रद्धा छ हाम्रो, एकदम ठुलो श्रद्धा छ, किनकि त्यसले उसले पुर्याएको योगदानको त्यो हामीले त्यसको तुलनै गर्न सक्दैनौँ। तर तथ्य कुरा के हो भने टेक्निकल्ली लिगल्ली पार्टीभित्रका संरचनाहरूबाट शक्ति प्राप्त गरेको छ, ताकत प्राप्त गरेको छ, त्यस कारणले गर्दा ऊ वैधानिक छ। तर आम मानिसहरूबाट विश्वास टुटिसकेको छ, भरोसा टुटिसकेको छ, त्यसैले ऊ अवैध छ। वैधानिक तर अवैध नेतृत्व आजको डेमोक्रेसीको सबभन्दा ठुलो समस्या हो। यो सबभन्दा ठुलो समस्या हो। वैधानिक छ तर अवैध छ। अवैध समय के आएको छ, अवैध छ भन्ने कुरालाई उसले मान्दै मान्दैन। त्यसैले वैधानिक बाटोबाटै नेतृत्व बदल्ने कुरा सायद हाम्रो निम्ति चाहिँ अहिलेको सबभन्दा ठुलो विषय र मुख्य विषय होला। यो बदलिन साथ सबै कुरा बदलिन्छ, जादुको छडी जस्तो हुन्छ, कुरा गलत। किनभने मैले भने मैले थुप्रै समस्याहरू देखाएँ, मैले अदालत भने, अख्तियार भने, यसको अझ लामो छलफल गर्न सकिन्छ, सबै कुरा त्यस कारण बदल्न सकिन्छ भन्ने होइन। तर अघि भनेको जस्तै यो फेरि के हो भने हाम्रा सन्दर्भमा नेसेसरी कन्डिसन र सफिसियन्ट कन्डिसन भनेको जस्तै हाम्रो वैधानिक तर अवैध नेतृत्व बदल्ने कुरा हाम्रो डेमोक्रेसीको अहिले आएको सङ्कटबाट यसलाई बाहिर निकाल्नका निम्ति नेसेसरी कन्डिसन हो, सफिसियन्ट होइन, नेसेसरी चाहिँ हो। यो नबदलिकन अरू बाँकी रहेको कुरा बदल्न सकिन्न। यसलाई बदल्ने आफ्नो विधिहरू छन्, त्यो हामी त्यसमा आफ्नो ढङ्गले काम गरिरहेका छौँ। एउटा पाटो यो हो। तर आज हामी सबै नेपाली कङ्ग्रेसका साथीहरू जम्मा भएका छौँ। दाइले सदस्यता नलिए पनि दाइ काङ्ग्रेसै हो, हामी सबै काङ्ग्रेस परिवारका मानिसहरू छौँ। अब हामीले अलिकति चिन्तन गरेँ, थोरै त्यति गरेर म टुङ्ग्याउँछु कि हामीले नेपाली कङ्ग्रेसको रूपमा चाहिँ एउटा मैले ओभरअल नेपालको नेतृत्वको बारेमा कुराकानी गरेँ, के गर्ने होला भन्ने कुराहरूको सन्दर्भमा हामी राष्ट्रिय पार्टी हेर्नुहोस्, म सबै देशभरि गएर साथीहरूलाई अहिले यो कुरा बताउने कोसिस गरिरहेको छु। राष्ट्रिय पार्टी भनेको बीपी कोइरालाले यो पार्टी खोल्नु भएको बेलामा त्यो बेलामा चुनावै भएको थिएन। राष्ट्रिय पार्टीको परिभाषा चुनावमा कति प्रतिशत मत ल्यायो भने त्यो पार्टी भने त्यो राष्ट्रिय पार्टी भने आएन मैले। नेपाली कङ्ग्रेस चुनावमा चाहिँ राष्ट्रिय पार्टी हुने मत प्राप्त नगरेको अवस्थामा पनि राष्ट्रिय पार्टी हो। चुनावमा भाग लिन नपाएको बेला पनि राष्ट्रिय पार्टी हो। चुनावमा लार्जेस्ट पार्टी भयो वा चुनावमा सानो पार्टी भएर होइन, हाम्रो जिम्मेवारीको कुरा गरेको, हाम्रो भूमिकाको कुरा गरेको, हामी यो सोसाइटीको को हो भन्ने कुरा गरेको, हाम्रो काम के हो भन्ने कुरा गरेको। यो बेलामा यो असन्तुष्ट र बेचैन भएको नेपाली समाजलाई आश्वस्त पार्ने यो राष्ट्रिय शक्तिको जिम्मेवारी हो। हामीले सम्हाल्नुपर्छ। हामी उत्तेजनामा आएर पनि हुँदैन, हामीले भड्काउवादी कुरा गरेर पनि हुँदैन, हामीले एकदम यो नैराश्यताको कथा भनेर पनि हुँदैन, हामी भागेर पनि हुँदैन। हामी डट्नुपर्छ, हामीले सामना गर्नुपर्छ, हामीले संवाद गर्नुपर्छ, हामीले आश्वस्त गर्नुपर्छ, हामीले भरोसा दिलाउनुपर्छ। अघि मैले समस्याको कुराहरू गरेँ, हामीले समाधान पनि दिनुपर्छ। हामी नेपाली कङ्ग्रेस पार्टी आज हाम्रो बाध्यता छन्, हामी एक्लै छैनौँ, हामी सरकारमा छौँ, कतिपय हामीले कम्प्रोमाइजहरू गरेका छौँ, तर आधारभूत कुरामा हामी कम्प्रोमाइज गर्दैनौँ, हामीले भन्न सक्नुपर्छ। हामी पऱ्यो भने यस्तो सरकारबाट बाहिर जान्छौँ, हामी सरकारमा बस्ने नबस्ने, सरकारै सबै कुरा ठुलो कुरा थियो भने त हामीहरू त हिजोको सरकारमा, हिजो त हामी त ज्ञानेन्द्रको सरकार बोलाउँदै गर्दा गएनौँ त, हिजो महेन्द्रले वीरेन्द्रले बोलाउँदै गर्दा हाम्रो नेताहरू जानु भएन। मैले यो सरकारको कुरा मात्रै गरेँ होइन, कुनै पनि सरकारको भनेको इन जेनरल। हाम्रा सर्टेन कुराहरू छन् कि हाम्रा फन्डामेन्टल कुराहरू अनकम्प्रोमाइजिङ हुन्छ हाम्रो कुरा। उदाहरण, हामी रुल अफ लको कुरामा, हामी संस्थाहरू निर्माण गर्ने कुरामा, ठिक छ, पूर्व राष्ट्रपतिहरू अहिले आएर मैदानमा आउनुभएको छ, म उहाँहरूको बारेमा केही टिप्पणी गर्दिनँ, तर कम्तीमा नेपाली कङ्ग्रेस पार्टीले भन्न सक्नुपर्छ, हामीसँग त्यो भन्ने ताकत हामीसँग हुनुपर्छ कि हाम्रो पार्टीको सदस्य जो राष्ट्रपति हुनुभएको छ उहाँहरू फर्केर कहिले पनि दलको सदस्यता लिएर आउनुहुन्न, त्यो संस्थाको गरिमा राख्नुहुन्छ, राखिराख्नु भएको छ, राखिराख्नु भएको छ। हाम्रो रामवरण यादव पनि राष्ट्रपति हुनुहुन्थ्यो। नेपाली कङ्ग्रेस पार्टीको हामी यसरी गर्छौँ। हिजो कुनै बेला हाम्रा पार्टीको सदस्य भएर बसेका मानिसहरू आज कोही उपकुलपति भयो होलान्, भइरहेका होलान्, कोही न्यायाधीश होलान्, विभिन्न पेसा व्यवसायमा होलान्, विभिन्न जिम्मेवारीमा होलान्, तर ती कोहीबाट पनि पार्टीले विशिष्ट भूमिकाको अपेक्षा गर्दैन। ती जुन ठाउँमा जान्छन् तिनले त्यो ठाउँको जिम्मेवारी निर्वाह गर्नुपर्छ। हामीले संस्थाहरू यसरी हामी निर्माण गर्छौँ, हामीले भन्न सक्नुपर्छ। हामीले डेलिभरीको कुराको सन्दर्भमा हामीसँग यति धेरै लोकल गभर्मेन्ट छ। हाम्रो लोकल गभर्मेन्टहरूले 332 30वटा पालिकाहरू भएको ठाउँमा हाम्रो ती पालिकाहरूबाट त्यहाँबाट हामीले कम्तीमा गर्न सक्छ, हुन्छ भन्ने विश्वासको हामीले आधार दिलाउन सक्नुपर्छ। म यसमा लामो जान्न। अर्को पाटो छ, अर्को पाटो भनेको संवादको पाटो। आज नारायणजीले गरेको जस्तै देशभरि हाम्रो पार्टीका युनिटहरूले पनि संवादका कुराहरूलाई हामीले अगाडि बढाउनुपर्छ। हाम्रो कार्यक्रमहरू, सभा, हाम्रो यो सम्मेलन, हाम्रो कतिपय कुरा यो एकोहोरो हामीले भन्ने यो कुराहरू होइन, साँच्चीको अर्थमा संवादको कुराहरू आउनुपर्छ, आवश्यक छ। आज हामीले छलफल गऱ्यौँ। हाम्रो संविधानप्रतिको हाम्रो धारणा के हो? संविधानप्रतिको हाम्रो धारणा हामी यसलाई अन गर्छौँ। अघि दाइले एउटा कुरा उठाउनु भएको छ, शब्द प्रयोग गर्नुभएको छ, हामी यसलाई खलबलाउँदैन, हामी यसलाई सुदृढ बनाउँछौँ। हामीले बनाएको कन्स्टिट्युसन हो। कतिपय कुराहरू बदल्छौँ, एकदम बदल्छौँ। यो कमा फुल स्टप नबदल्ने कुरा होइन। हाम्रो 8-10 वर्षको अनुभवले हामीले सिकाएको छ। हामीले निर्णय गरेर ल्याएको सङ्घीयता, कुनै बहकावमा ल्याएको होइन। बकाइदासँग गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा रहँदै गर्दाखेरि पहिलोपटक प्रदेश भन्ने शब्द हामीले राखेको त्यहाँ। शेरबहादुर देउवाको नेपाली कङ्ग्रेस फुटेर गएको बेलामा सभापतिले नेतृत्व गर्नुभएको ठाउँमा पहिलो पार्टी थियो नेपाली कङ्ग्रेस प्रजातन्त्री, जसले आफ्नो अधिवेशनबाट सङ्घीयता पारित गरेको। तर सङ्घीयता जसरी काम गर्नुपर्ने काम गरिरहेको छैन, भइरहेको छैन। त्यसैले अब हामी चाहिँ सङ्घीयताको यो लोकप्रिय त्यो प्रतिको समर्थन छैन भनेर भाग्ने होइन, हामीले नागरिकलाई भन्ने हो, संवाद गर्ने हो। हामीले यो सोचेर राखेका थियौँ, यो यो कुराहरू गल्ती भएको छ, कमजोरी भएको छ, यी कुराहरू सच्याउनु पर्नेछ, हामी सच्याउँछौँ। गणतन्त्रका सन्दर्भमा हामी भाग्ने होइन, वा हामी उत्तेजनामा आएर गाली गलौज गर्ने पनि होइन। हामीले नागरिकहरूसँग संवाद गर्ने, उनीहरूलाई बुझाउने हो। नेपालका सन्दर्भमा हामी दुःखका बेलामा पनि हाम्रो पार्टीका नेताहरूले लामो समय एउटा विषयमा पहल कदमी गर्नुभयो। नेपालको राजालाई राजावादी बनाउने कोसिस गर्नुभयो। यहाँ नक्कली राजावादीहरू के को अर्थ छैन, राजै राजावादी भएन नि। त्यस कारणले गर्दा किन बीपी कोइरालाको एउटा बडो इन्ट्रेस्टिङ इन्टरभ्यूमा छ, म राजावादी हुँ तर म राजतन्त्रवादी होइन भन्ने भोला चटर्जी इन्टरभ्यूमा भन्नुहुन्छ र उहाँले व्याख्या गर्नुहुन्छ। दुईवटा तन्त्र एकैचोटि जान सक्दैन, कि प्रजातन्त्र जान्छ कि राजतन्त्र जान्छ, छान्ने कुरा एउटा हो। तर प्रजातन्त्रभित्र राजावादी हुने कुरा अट्न सक्छ, तर त्यसको लागि राजा राजावादी हुनु पर्यो नि। नेपालको राजै राजावादी भएन, नेपालको राजा राजतन्त्रवादी भयो। त्यस कारणले गर्दाखेरि अहिले साथीभाइहरू जो आइराख्नु भएको छ, हामीले त अब संवाद गर्नुपर्छ, नागरिकहरूलाई भन्नुपर्छ, उहाँहरूले क्वेसन गर्ने होस् न, कस्तो खोजेको। आजको वैशाख 11 होइन, अस्ति भर्खर होइन, पुरानै कुरा छैन, अस्ति भर्खर हामीले हेरेको होइन। म ठुलो ठुलो हेरेर बस्दिनँ भनेर 3 वर्षको शासन हेरेको होइन। नेपालको मोनार्कीलाई कसैले कन्स्टिट्युसनल बनाउन सक्छ? नेपालको मोनार्की कन्स्टिट्युसनल भयो अहिले भने कुन समस्याको समाधान हुन्छ त? समस्या मैले भने समस्या डेमोक्रेसीको समस्याका कुराकानी गरेँ, हाम्रो इस्युजहरू त्यहाँ छन्। नेपालको मोनार्की कन्स्टिट्युसनल हुनै सक्दैन, अहिलेको इस्यु यो। त्यसैले यो आजको नेपाली समाजको विषय नै होइन, हामी योभन्दा धेरै अगाडि बढिसक्यौँ। यो विषयमा अल्मलिने पनि होइन, समय खर्च गर्ने पनि होइन। म त यो विषयको समस्या के छ भने अघि नै दाइले धेरै नबोल भन्नुभएको, यत्रो सञ्चार माध्यमको साथीहरू आउनुभएको छ, मेरो त मिल्ने साथीहरू हुनुहुन्छ। समस्या के भइदिन्छ भने मैले यो कुरा बोल्नुहुन्न भनेर म तपाईँहरूलाई भन्न खोजेको, तर बेलुका यही कुरा आउँछ अनि के लाग्छ तपाईँलाई यो पो बोल्नुपर्ने रहेछ भन्ने उता सुन्नेलाई लाग्छ, अर्कोले बोल्छ, अर्कोले बोल्छ। मैले लास्ट 2-3 महिनादेखि कोसिस गरिरहेको चाहिँ यो विषय यो रिडन्डेन्ट विषय हो, यो हाम्रो लागि अनावश्यक विषय हो। अस्ति मैले एक ठाउँ भनेको इतिहासलेमा टुङ्गाइसकेको, बिसाइसकेको, मिल्काइसकेको विषयको बारेमा अब चर्चा नगरौँ। भोलिपल्ट हेडलाइन चाहिँ इतिहासमा मिल्काइसकेको, बिसाइसकेको, थन्काइसकेको विषयको बारेमा चर्चा गर्न आवश्यक छैन गगन थापा भनेर आइसकेपछि त झन् चर्चा गरे जस्तो हुने भयो है। मैले खास पार्टीको साथीहरूसँग कुरा गर्न खोजेको चाहिँ आज हामी अलिकति यो विषयका सन्दर्भमा हामीले यो विषयमा हामी उत्तेजनामा आउने पनि होइन, भाग्ने पनि होइन। हामी त लर्न गरेर 7वटा मुद्दा बोकेर आउँदै गर्दा पनि बीपी कोइराला आउँदै गर्दाखेरि संवैधानिक राजा मान्छु भनेर आउनुभएको हो नि। मलाई गिरिजा प्रसादले भन्नुभयो, म हनुमान ढोकामा थिएँ गुरु घिमिरेसँग, पुरुषोत्तमजी हुनुहुन्थ्यो अर्को, गिरिजाबाबु आउनुभयो, आइसके पछाडि चाहिँ माथि बोलाउनु भयो, के मिठो लाग्छ भनेर सोध्नुभयो, के भनौँ के भन्नु, गिरिजाबाबुसँग यति ठुलो त्यो फादरली रिलेसन थियो, जेरिसबारी भने, जेरिसबारी पठाइदिनु भयो। हिँड्ने बेलामा चाहिँ तिमीलाई अदालतमा के भन्ने हो पुष्पाले भन्छन् भन्नुभयो, पुष्पा भने पुष्पा भूषाल। एकछिन पुष्पा दिदी आउनुभयो, पुरा गुरु दाइ र म दुईजना पुरा बिपीको चाहिँ अदालतको बयान पुरा पढेर आज दिने हो भनेर बसेको। एकछिन पुष्पा दिदीले आएर के भन्नुभयो भने, गिरिजाले के भन्नुभयो, दिदीले भन्नुहुन्छ भन्नुभएको छ, अरू सबै कुरा जे जे भने पनि त्यहाँ संवैधानिक राजाको क्वेसन आउँछ, संवैधानिक राजा मान्छु भन्नु भनेर भन्नु खर्लाङ खुल्यो। अब गयो अदालतमा गएर बयान दियो मान्छु भनेर, छुट्यौँ हामी, पुरा चाहिँ अर्को बढाइ भयो। एकजना दमना ढुङ्गानाले भन्नुभएको बुटवलमा गएर, यी दुइटै केटाहरूले फटाइ गरेका छन्, बाहिर यत्रो हल्ला गरेका छन्, भित्र गएर बयान दिएर आयो भनेर। तर त्यो बेलामा यति धेरै सबैको सहयोग थियो कि सबैजना साथीहरूले त्यसलाई बिर्सनु भयो। तर त्यसको केही समयपछि हामीले राज संस्थाको सान्दर्भिकता कति भन्ने बहस, पहिलो बहस हामीले त्रिचन्द्र क्याम्पसको प्राङ्गणमा गऱ्यौँ। शङ्कर पोखरेल र म वक्ता थियौँ। हामीले बहस गर्दै गयौँ, बहस गर्दै गयौँ, नेतृत्वसँग हाम्रो झगडा हुँदै गयो। म कुनै बेला चाहिँ पार्टीको नेमीसँगको महामन्त्रीबाट निकालिएँ। हामी पार्टीभित्रै विषयमा हामी छलफल गर्दै गयौँ, गर्दै गयौँ, गर्दै गयौँ। र दोस्रो पटक म फेरि राजद्रोहको मुद्दा लागेर म जाँदै गर्दाखेरि गिरिजाप्रसाद कोइरालाले सिटौला कृष्ण दाईलाई पठाउनु भयो। म त्यो बेलामा कसैले भनेर मेरो त्यो कुरा म अर्कै नेक्स्ट लेभलमा पुगिसकेको थिएँ हाम्रो पार्टीभित्रको। मैले गिरिजालाई पनि के भन्नुभएको छ भने पठाउँदै गर्दाखेरि गो अहेड भन्नुभएको छ। त्यो हामी त त्यो अनुभव गरेर कुनै षड्यन्त्रको तहत आएको होइन कि सकिँदैन बाबा, नेपालको मोनार्कीलाई बनाउनै सकिन्न, यो कन्स्टिट्युसनै बन्दै बन्दैन। त्यसैले we have to choose कि नेपालमा कि राजतन्त्र हो कि प्रजातन्त्र।